शरणम, मायावी र फेरि रेशम फिलिली यी तीनवटा सिनेमामा सबैभन्दा धेरै अहिले बक्स अफिस कलेक्सन कसको धेरै रहेको छ र अहिले यसको आधिकारिक रिपोर्ट भने बाहिर आएको छैन, तर अहिलेसम्मको हिसाबले हेर्ने हो भने, यसको चलाइको हिसाबले हेर्ने हो भने करोडमाथि कलेक्सन कसले गर्न सफल भयो र यी तीनवटा सिनेमामा सबैभन्दा राम्रो सिनेमा कुन रहेको छ दर्शकहरूको प्रतिक्रियाको आधारमा, त्यसै गरी दर्शकहरूले निरन्तर यसको रिभ्यू सामाजिक सञ्जालमा दिएको आधारमा र विशेष गरी कलाकारहरूले उठाएको विषयवस्तुको आधारमा आज हामी केही चर्चा गर्नेछौँ र यी तीनवटा सिनेमामा अहिलेसम्म धेरै कसले कलेक्सन गरेको छ र अब आउने दिनमा कसले कलेक्सन गर्न, कति कलेक्सन गर्न सक्छ भन्ने हिसाबले चाहिँ तपाईहरुलाई केही जानकारी दिँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, मैले चाहिँ लास्ट शरणम हेरेको छु र त्यसै गरी मायावी हेरेको छु, रेशम फिलिली चाहिँ हेर्न पाएको छैन। आज म तपाईहरुलाई यी दुईवटा फिल्मको कम्प्यारिजन, त्यसै गरी यी फिल्महरू चाहिँ मलाई मन परेको फिल्ममा चाहिँ लास्ट शरणम पनि परेको छ, जसको चाहिँ मैले बालेन शाहले गाएको गीतकै आधारमा यो गीत एउटा बालेन देशको अहिले सबैभन्दा धेरै रुचाइएको लिडरकै हिसाबले हेर्ने हो भने बालेनले नै यो गीत गाउनमा अर्थात् बालेनले नै लास्ट शरणमको प्रचार गर्नमा पछि हटेनन् भने पक्कै पनि यो फिल्ममा चाहिँ केही न केही छ भन्ने हेतुले चाहिँ म त्यसरी फिल्म हेर्न गएको थिएँ र फिल्म हेर्न जाँदा चाहिँ एकदमै राम्रो लाग्यो। लास्ट शरणममा उठाएको विषयवस्तु एकदमै राम्रो छ। हाम्रो देशमा त्यही त हो, नेताहरूले भ्रष्ट गर्ने, देश लुट्ने अनि देशलाई कङ्गाल बनाउने अनि यता सिनेमाकर्मीहरू चाहिँ त्यही कुराहरू चित्रण गरेर हामी नेपालीहरूलाई भावनामा बहकाउँदै पैसाहरू आर्जन गर्ने त्यही नै चलिराखेको छ। र यो कलाकारहरूलाई चाहिँ सम्मान छ, एकदमै धेरै सम्मान छ, किनकि एउटा नेपालमा चलिराखेको विषयवस्तु जहाँ चाहिँ नेपालको चित्रण यसरी गरिएको छ कि नेपालको कर्णाली भेगलाई चाहिँ त्यहाँका नेताहरूले जुन चुनावको समयमा देखाउने आशहरू र त्यो पछि चाहिँ उनीहरू चुनाव जितिसकेपछि उनीहरू त्यहाँ कसरी प्रस्तुत हुन्छन् त्यो पश्चात ती सम्पूर्ण कुराहरूलाई देखाइएको छ। र यसलाई एकदमै भावनात्मक रूपले हेर्ने हो भने पनि केही ठाउँमा चाहिँ भावनामा बहकिने खाले छ, जहाँ यो फिल्मको बारेमा धेरै मैले बोल्न चाहिनँ, तपाईहरुले पक्कै हेरिसक्नु भएको होला। हामी विशेष गरी आजको यो रिपोर्ट चाहिँ तपाईहरुलाई बक्स अफिस कलेक्सन कसको धेरै रहेको छ भन्नेमा रहेको थियो, तर मैले केही हिसाबले चाहिँ तपाईहरुमाझ यो कुरा पनि राखेँ कि मैले हेरेकै कारणले चाहिँ मैले मेरो मनमा लागेको विचारहरू चाहिँ तपाईहरुमाझ राख्दैछु। र लास्ट शरणम चाहिँ राम्रो छ, विषयवस्तु राम्रो छ र मायावी भनेको अब त्यही हो, लभ स्टोरी हो, त्यो पल शाहको चक्लेटी अनुहारको लभ स्टोरी कस्तो हुन्छ त्यही नै हो। अब नेपाली तपाईँ हाम्रो लभ स्टोरी जे हो त्यही देखाइदिने हो, त्यही नै हो मायावीको कुरा चाहिँ। अब यसको चर्चा र परिचर्चाको कुरा गरौँ। यसको चर्चा चाहिँ जति लास्ट शरणमको चर्चा भयो त्यति चाहिँ कलेक्सन गर्न सकेन कि भन्ने चाहिँ धेरैलाई लागिराखेको छ र मलाई पनि त्यो लागेको छ व्यक्तिगत हिसाबले चाहिँ। लास्ट शरणमले कमाउनु पर्ने जति कमाएको छैन र चल्नु पर्ने जति चलेको छैन। यसको जति प्रचार थियो, जति चर्चा थियो त्यति चाहिँ चलेको छैन। नचल्नुको मुख्य कारण के हो त? तीनवटा फिल्म जहाँ फेरि रेशम फिलिली यो पहिले नै ब्रान्ड बनिसकेको एउटा फिल्म चाहिँ अहिले सँगै रिलिज भयो। त्यसै गरी नेपालका सुपरस्टार मानिने पल शाहको फिल्म पनि मायावी सँगै रिलिज भयो। यी तीनवटा फिल्म चाहिँ जुझ्नुको नेपाल एक त सानो सिनेमा उद्योग भएको देश हो, एउटा क्षेत्र चाहिँ यसको सानो छ जहाँ नेपालीहरूको सङ्ख्या नै थोरै छ, त्यसमा फिल्म हेर्नेको सङ्ख्या त झन् थोरै छ, जो चाहिँ सहर बजारमा छन् ती व्यक्तिहरूले मात्रै हो फिल्मको सिनेमाको पहुँच पुग्नेसम्मले हेर्ने हो। त्योभन्दा बाँकी चाहिँ उही युट्युब कुर्ने हो, युट्युबमा आउन 1-2 वर्ष लाग्छ। त्यो हिसाबले चाहिँ अहिले जति व्यक्तिहरूले फिल्म हेर्छन् ती व्यक्तिहरूमा यसरी बाँडियो कि यी तीनवटा फिल्म चाहिँ सँगै लागेर बाँडिए। त्यो पश्चात चाहिँ दर्शकहरूले छान्नमा पनि कन्फ्युज भए। मलाई पनि लागेको थियो मायावी हेरौँ, पहिलोचोटि मायावी हेरौँ या पहिलो सो चाहिँ लास्ट शरणम हेरौँ भइराखेको थियो। र मैले चाहिँ एउटा हाम्रो समाजको विषयवस्तुलाई उत्थान गरेको जस्तो भान भएर चाहिँ मैले लास्ट शरणम नै हेरेको। देशको वर्तमान गतिविधि, वर्तमान अवस्था हैन, देशमा नेताहरूले जसरी आश देखाएर जनताहरूलाई निराशा दिइराखेका छन्, निराशा महसुस गरिराखेका छन्, नेपालीहरू खुसीले बाँच्नै पाएका छैनन्, म खुसीले बाँच्न चाहन्छु भनेर गीतमै बोलिएको छ। यी सम्पूर्ण कुराले चाहिँ मलाई चाहिँ त्यो हेर्न पहिला मन लाग्यो र मैले पहिला चाहिँ लास्ट शरणम हेरेँ र त्यो पछि चाहिँ मायावीमा गएँ। र सबैजनाले लास्ट शरणम हेर्नुपर्ने सिनेमा चाहिँ हो भन्न चाहन्छु। र यी सिनेमाहरूले अहिलेसम्म कति पैसा कमाए भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ। हामीले चाहिँ यसको आधिकारिक रिपोर्ट चाहिँ अहिलेसम्म आएको छैन, तर अनुमानित यी तीनवटा फिल्मको बक्स अफिस हेर्ने हो भने चाहिँ अहिलेसम्म फेरि रेशम फेरेलीले 30 देखि 35 लाखसम्मको कलेक्सन अहिले आजको 3 दिन, आज चाहिँ 3 दिन हुन्छ र 3 दिनमा चाहिँ फेरि रेशम फेरेलीले चाहिँ 30 देखि 35 लाख, त्यसै गरी मायावीले चाहिँ 50 लाख हाराहारीमा कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ र त्यसै गरी लास रनमले चाहिँ लगभग 1.5 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन चाहिँ हुन सक्ने अनुमान गरिएको छ। हामीले चाहिँ यी रिपोर्टहरू केही कुराको आधारमा चाहिँ बनाएका हौँ, किनभने अहिले सामाजिक सञ्जालमा धेरै व्यक्तिले अनुमान गरिएको आधार फर्स्ट र दोस्रो चाहिँ हामीले अनलाइनमा कति टिकटहरू बुकिङ भइराखेका छन्, प्री बुकिङ कति भइराखेका छन् भन्ने कुरा चाहिँ हेरेर ती कुराहरूलाई आधार मानेर चाहिँ यो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। योभन्दा यसको आधिकारिक रिपोर्ट आयो भने फेरि पनि तपाईँहरूलाई हामी अर्को भिडियोमा जानकारी गराउनेछौँ। र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र तपाईँले यी तीनवटामा कुन कुन फिल्म हेर्नुभएको छ र कुन कुन फिल्ममा तपाईँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। कम्पेरिजन सकेसम्म कम्पेयर गर्नै मिल्दैन, छुट्टा छुट्टै विषयवस्तुलाई उठान गरेका यी तीनवटा फिल्मलाई कम्पेयर चाहिँ नगरौँ। तर अब सँगै चलिसकेपछि यसरी एउटा सानो सिनेमा क्षेत्रको एउटा यति सानो एरिया भइसकेपछि चाहिँ यसरी कम्पिटिसन गरेर सँगै चलाउनु पनि अलि कुनै दिन चाहिँ सो नै नलाग्ने, कुनै दिन चाहिँ यसरी सँगै फिल्महरू चल्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो र बाँकी चाहिँ यी सिनेमाकर्मीहरूले नै जानुन् भन्दै तपाईँहरूलाई लागेको विचार तलको कमेन्ट बक्समा छोड्नुहोला। र अहिले आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अगाडि बढिसक्यौँ गाइस, अब चाहिँ हामी यहाँ फिल्म हल लास्ट हाम्रो टोली अगाडि बढिसके एकदम नि सब बिसी हल यतै हो होइन त?
एकदम
माथि हामी माथि
टपमा जाने हो कि पारीको त राम्रो छ कि
मैदान त
आमामा यता पनि रहेछ नि त, के
होइन, यतै छेउबाटै हेरौँ यार।
यतै
किन यहाँबाट तल यहाँ
होइन, माथिबाट ठिक हुन्छ कि टपबाट? उता माथि माथि।
सब टोली गयो है लास्ट रनमको।